खोला किनार, घना जङ्गल तथा आवासीय क्षेत्रमाथि विद्युतको तारमा सरर गुडाउन सकिने आधुनिक यातायातको माध्यम हो पोडवे। झट्ट हेर्दा केबुलकार जस्तो देखिने यो सेवा निर्माणमा केबुलकार भन्दा निकै सस्तो पर्दछ। दुई पोलबिचको दुरी 2 किलोमिटर रहने विद्युतको सहायताले सञ्चालन हुने यो सेवा वातावरणीय हिसाबले पनि निकै प्रभावकारी रहेको छ। आधुनिक प्रविधिको विकाससँगै यातायात सेवालाई थप प्रविधिमय बनाउन निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा रहेको छ। सडकमा लामो जाममा परेर हैरानी बेहोरेका सर्वसाधारणलाई छोटो समयमा गन्तव्यमा पुर्याउने सहज हुने नयाँ प्रविधि हो पोडवे। सार्वजनिक यातायातको पट्यारलाग्दो यात्रा झेलिरहेका सर्वसाधारणलाई यो सेवा सञ्चालनमा आएपछि निकै राहत प्रदान गर्ने अपेक्षा नै छ। केही घण्टामै लामो यात्रा तय गर्न सकिने यो सेवा नेपाल जस्तो भौगोलिक विकटता भएको देशको लागि बढी उपयोगी मानिएको छ। नेपालमा विगत 4 वर्षदेखि पोडवे सेवा सञ्चालनको सम्भाव्यता अध्ययनका लागि लागिपरेको निजी कम्पनी काठमाडौँ पोडवेले भर्खरै मात्र लुम्बिनी प्रदेशबाट विस्तृत सम्भाव्यता अध्ययन डीपीआरको स्वीकृति पाएको छ। लुम्बिनी विकास कोषले पोडवे सेवाको सम्भाव्यता अध्ययनको स्वीकृति दिएको छ।
यो नेपालमा हामीले पोडवेको चाहिँ पूर्व सम्भाव्यता अध्ययन चाहिँ हामीले धेरै ठाउँमा गऱ्यौँ होइन। अब यो सम्भाव्यता अध्ययन गर्नको लागि चाहिँ ठ्याक्कै त्यसमा चाहिँ सरकारले चाहिँ हामीलाई चाहिँ अनुमति दिनुपर्ने भएको हुनाले हामीले चाहिँ 4 वर्षदेखि त्यसको लागि चाहिँ हामीले विभिन्न ठाउँमा चाहिँ कोसिस प्रक्रिया गऱ्यौँ। तर सरकारी विभिन्न प्रक्रियाहरू पार गर्दाखेरि चाहिँ भर्खरै हामीलाई लुम्बिनी विकास कोषले चाहिँ अहिले चाहिँ डीपीआर पूर्व सम्भाव्यता अध्ययनको चाहिँ अहिले हामीले पत्र पाइसकेको छौँ। यस्तो छ, हामीले महँगो र सस्तो भन्दाखेरि कसरी हुनुपर्छ भने अहिले विकसित भइरहेको यातायात प्रणालीसँग तुलना गर्दाखेरि चाहिँ महँगो र सस्तो भन्ने हो। जस्तो व्यक्तिगत रूपमा कसैलाई चाहिँ महँगो भयो भन्दा पनि यसमा चाहिँ जस्तो अरू अन्य यातायातको लागतमा के छ त भन्दाखेरि चाहिँ यसको मेट्रो रेलको 4% लागतमा बन्छ होइन। केबुलकार बन्ने चाहिँ यो हजुरको चाहिँ 50% चाहिँ कस्टमा चाहिँ यो निर्माण हुन्छ होइन। अब मोनोरेलको चाहिँ हजुरको 15 देखि 20% लागतमा चाहिँ यो तयार हुन्छ होइन। अनि निर्माण अवधि पनि अत्यन्त छोटो हुन्छ। जस्तो हामीले चाहिँ डीपीआर पछि चाहिँ हामीले 1.5 वर्षमा 100 किलोमिटर बनाउन सक्छौँ सप्लाई चेन स्मुथ हुँदाखेरि हामीले चाहिँ, किनभने यसमा मुआब्जा विवाद पनि हुँदैन यो प्रविधिमा होइन। त्यो भएको हुनाले चाहिँ यो एकदमै लागत मैत्री नै प्रविधि हो। यसमा चाहिँ प्राइभेट सेक्टरले लगानी गरेर चाहिँ 100% प्राइभेट सेक्टरले लगानी गरेर सरकारले नीति र चाहिँ यसलाई राइट अफ वे मात्रै दिँदा पनि हामीले 10 रुपियाँ किलोमिटरले चाहिँ ट्राभल गराउन सकिने किसिमको यातायात प्रणाली हो यो चाहिँ। यसमा हामीले विभिन्न चरणमा विभिन्न निकायहरूसँग, सरकारवाला निकायहरूसँग हामीले छलफल गरिसकेपछि 4 वर्षपछि अहिले सरकारी स्तरमा पनि यसलाई चाहिँ अहिले मान्यता दिने भनेर चाहिँ गत मङ्सिर 7 गते राजपत्रमा चाहिँ प्रकाशित भएर आइसकेको कुरा हो होइन। अब त्यसपछि चाहिँ अब त्यो एउटा मान्यता हामीले पायौँ होइन। अब मान्यता पछिको सरकारले चाहिँ यसलाई चाहिँ अब कार्यविधि बनाउनु पर्ने हुन्छ होइन। अब त्यो कार्यविधिको कामहरू फेरि ढिला भइराखेको छ होइन। अब त्यो स्पष्ट कार्यविधि बनेर चाहिँ यसलाई चाहिँ हामीले अब कहाँ कहाँ यसलाई चाहिँ सञ्चालन गर्नुपर्ने यसको आवश्यक ठाउँहरूमा, जस्तो अब हामीले काठमाडौँ उपत्यका भयो, कर्णाली भयो, विभिन्न ठाउँमा त्यहाँ चाहिँ फेरि सरकारले हामीलाई अर्को फेरि अनुमति दिनुपर्छ राइट अफ वे होइन। त्यो भएको हुनाले यसको चरणबद्ध तरिकाले चाहिँ यसलाई अगाडि बढ्नुपर्ने, तर बिचमा हाम्रो नीतिगत कुराहरूले नै अहिले अड्किराखेको छौँ हामी चाहिँ। यसको हामीले पूर्व सम्भाव्यता अध्ययन त हामीले काठमाडौँ उपत्यकामा हामीले 100 किलोमिटर गरेको छौँ होइन। हामीले लुम्बिनीमा चाहिँ 6 किलोमिटर गरेको छौँ। हामीले एभरेस्ट बेस क्याम्पमा चाहिँ जस्तो ओखलढुङ्गाको चाहिँ हजुरको पातलेबाट चाहिँ कोङ्गे हिलसम्म चाहिँ हामीले चाहिँ 47 किलोमिटर त्यहाँ पनि गरिसकेको छौँ होइन। अब हामीले चाहिँ कोशी लगानी प्राधिकरणमा चाहिँ हजुरको कोशी प्रदेश सरकारमा पनि हामीले चाहिँ त्यहाँ प्रस्ताव दिइसकेको छौँ 83 किलोमिटरको लागि जोगबुनीबाट धरान, छेङताङ भगवती, भेडेटार होइन, चतरा, बारा क्षेत्र अनि त्यहाँ आइसिपी पोर्ट हुँदै सबै ठाउँमा कनेक्टिभिटी, किनभने हाम्रो यो यात्रु तथा मालसामान हुने भावनाले यो चाहिँ सबै ठाउँमा चाहिँ हाम्रो फिजिबल छ। जस्तो कर्णालीको चाहिँ मुख्यमन्त्री राजकुमार शर्मा उहाँले चाहिँ दुबईमा गएर यो हेरेरै आएर चाहिँ कर्णालीमा पनि यसलाई सञ्चालन गर्ने भनेर चाहिँ यसको प्रक्रियामा उहाँहरूले पनि अगाडि बढाइरहनु भएको छ होइन। अब यो चाहिँ धेरै ठाउँमा यसको चाहिँ सम्भावना छ। अब हामीले अहिले गरेको ठाउँहरू चाहिँ यही अहिले मैले हजुरलाई जे जानकारी गराएँ यही नै हो। यसमा हामीले 2020मा चाहिँ हजुरको विदेशी विज्ञ लिएर आएर चाहिँ हामीले काठमाडौँको चाहिँ यहाँको चाहिँ साँघुरो गल्ली, यहाँको चाहिँ जुन सडक छ यसमा चाहिँ हामीले अध्ययन गऱ्यौँ। गर्दाखेरि चाहिँ यो हाम्रो प्रविधिमा चाहिँ मुआब्जा विवाद नहुने भावनाले भइरहेकै सडकको माथि, खोलाको माथि वा चाहिँ सडक पेटीको माथि नै लाने। अनि यसको स्टेसन चाहिँ आकाशे पुल जस्तो हुन्छ, जेब्रा क्रसिङको पनि काम गर्यो अनि त्यही माथि स्टेसनमा चाहिँ बोर्डिङ पनि भयो, पेसेन्जर बोर्डिङ। त्यो भएको हुनाले चाहिँ यसमा मुआब्जा विवाद बिनै भइरहेको सडकमै राइट अफ वे चाहिँ सरकारले दिँदाखेरि चाहिँ हामीले सहजै रूपमा चाहिँ सञ्चालन गर्न सकिने चाहिँ देखियो। यो काठमाडौँ जस्तै ठाउँको लागि त अझ यो उपयुक्त, जहाँ चाहिँ जग्गाको चाहिँ धेरै प्राप्तिको समस्या छ हाम्रो नेपालमा हैन, त्यो समस्या चाहिँ भए पनि यो प्रविधिमा चाहिँ त्यो किसिमको समस्या छैन। यो चाहिँ यस्तो छ, हामीले बुझ्नुपर्ने कुरा यो 21औं शताब्दीमा विकसित भएको प्रविधि हो र यो नेपालको लागि मात्रै विकसित भएको होइन, यो संसारको लागि विकसित भएको प्रविधि हो। अहिलेसम्म चाहिँ अत्याधुनिक प्रविधि हाइटेक के के छ त ती सबै चिज चाहिँ प्रविधि यसमा चाहिँ हालेर चाहिँ यसलाई चाहिँ तयार पारिएको चाहिँ एक किसिमको चाहिँ यो यातायात प्रणाली हो। यसमा लाइन गयो भने पनि हजुरको चाहिँ 120 किलोमिटरसम्म ब्याट्री ब्याकअप हुन्छ हैन, 4वटा मोटर हुन्छ, 3टा बिग्रिए पनि एउटाले स्टेसनसम्म लान्छ हैन। यो आर्टिफिसियल इन्टेलिजेन्स कन्ट्रोल हुन्छ, ब्याकबोन केबलबाट त्यसलाई इन्ट्रानेट पनि गइरहेकै हुन्छ हैन, VPN पनि भइराखेकै हुन्छ, अनि अर्को रेडियो वेभ हुन्छ, GPS हुन्छ, रसियन GPS GLONASS हुन्छ हैन। अब यो विभिन्न सेफ्टी फिचर्स अनि त्यसमा चाहिँ रियल टाइम मोनिटरिङ सेन्सरहरू हुने भएको हुनाले यो चाहिँ अत्याधिकै यो सुरक्षित, यो चाहिँ हजुरको प्लेनभन्दा पनि सुरक्षित किसिमको चाहिँ यातायात प्रविधि हो। यो चाहिँ अरू रेलहरूमा चाहिँ जस्तो डिरेलमेन्टको समस्या हुन्छ, जुन लिकबाट चाहिँ रेलहरू चाहिँ त्यो तल झर्ने, यसमा चाहिँ त्यो समस्या पनि हुँदैन। यो चाहिँ रेलै भए पनि यन्त्रको सहायताले लिकमा हिँड्ने यातायातै हो यो पनि हैन, तर यसमा त्यो पनि समस्या हुँदैन। यो चाहिँ अत्याधुनिक एकदम सुरक्षित प्रविधि हो यो चाहिँ। अहिले चाहिँ यात्रु चाहिँ अब हामीले यहाँ पहिले प्राइभेट लगानीले बनाइराख्दाखेरि यसलाई चाहिँ राइडरसिप रेभेन्यूबाट चाहिँ अकुपाई हुने गरी चाहिँ अब हामीले मूल्य निर्धारण गर्नुपर्ने हुन्छ हैन। अब हामीले 10 रुपियाँ किलोमिटरले प्राइभेटले लगानी गर्दाखेरि चाहिँ यहाँ यात्रु बोक्न चाहिँ हामीले सकिने चाहिँ हामीले चाहिँ यहाँ देखिएको छ हैन। अब यसमा माल सामानको लागि चाहिँ अब काठमाडौँ उपत्यकामा अब छोटो छोटो दूरीमा माल सामानको त त्यति सम्भावना नहोला हैन, बोक्न त सकियो, त्यही ट्र्याकमा हिँड्न त हिँड्छ हैन। अब जस्तो हामीले हेटौँडाबाट चाहिँ हामीले चोबा ड्राइपोर्टसम्म चाहिँ जुन पहिलेको रजु मार्गलाई चाहिँ यसमा चाहिँ यो प्रविधि हालेर कन्टेनर यात्रु तथा माल सामान गऱ्यौँ भने चाहिँ जस्तो माल सामानको चाहिँ हाम्रो इनर्जी कस्ट चाहिँ कति छ भने हजुरलाई म भनिदिन्छु। हाम्रो चाहिँ 100 टन सामान 100 किलोमिटर ढुवानी गर्नको लागि चाहिँ जम्मा चाहिँ $100 चाहिँ इनर्जी कस्ट लाग्छ। त्यो भनेको चाहिँ हजुरको वीरगन्जबाट चाहिँ चोबा ड्राइपोर्टसम्म चाहिँ लगभग एरियल डिस्टेन्समा 100 किलोमिटर हुन्छ हैन। त्यो 100 किलोमिटर हामीले 100 टन सामान लिएर आउँदाखेरि चाहिँ जम्मा 13,000 बिजुलीमा चाहिँ 1 घन्टामा आइपुग्छ 100 टन सामान। इनर्जी कस्ट चाहिँ हाम्रो त्यो हो हैन। अब यसमा हामीले लागतको हिसाबले यसलाई गर्दाखेरि चाहिँ यसमा 10 रुपियाँमा चाहिँ हामीले 100 टन सामान 1 किलोमिटर लान सकिने गरी नै ढुवानी पनि यहाँ सञ्चालन गर्न सकिने देखिएको छ। यसको अब हामीले काठमाडौँ उपत्यकामा चाहिँ जस्तो 100 किलोमिटर हामीले निर्माण गर्ने हो भने जस्तो DPR पछि चाहिँ हामीले 100 किलोमिटर बनाउनको लागि जस्तो सप्लाई चेन स्मुथ र हामीलाई कुनै पनि डिस्टर्ब राजनीति तहबाट कुनै पनि त्यस्तो ब्युरोक्रेसीबाट नीतिगत समस्या बाधाहरू नहुँदाखेरि हामीले स्मुथली काम गर्न पायौँ भने 1.5 देखि 2 वर्षमा 100 किलोमिटर बनाउन सकिन्छ। किनकि यो हाम्रो तार प्रणालीमा आधारित प्रविधि भएको हुनाले यसको चाहिँ जस्तो दुईवटा पोलको दूरी चाहिँ 2 किलोमिटरसम्म राख्न मिल्छ हैन, जसले गर्दा चाहिँ निर्माण अवधि पनि अत्यन्त छोटो भयो र निर्माण लागत पनि कम भयो हैन। अब यो स्ट्रिङ फेरि औद्योगिक उत्पादन हो हैन, पोलहरू औद्योगिक उत्पादन हो, उद्योगमा तयार पारेर त्यसलाई चाहिँ हामीले जसरी अहिले प्रसारण लाइनहरू विस्तार गरेको छौँ सेम त्यही प्रिन्सिपलमा चाहिँ हामीले यातायात पनि विस्तार गर्न सकिने किसिमको प्रविधि हो यो चाहिँ। यो चाहिँ जस्तो बेलारुसमा चाहिँ 40 वर्ष अध्ययन र अनुसन्धान गरेर यो 2020मा चाहिँ सेफ्टी सर्टिफाइड प्रमाणित भएको प्रविधि हो हैन। अनि सेफ्टी सर्टिफाइड प्रमाणित भएर चाहिँ यो चाहिँ जस्तो त्यसपछि दुबईमा चाहिँ यसको निर्माण भयो हैन। त्यसपछि अहिले चाहिँ विश्वका चाहिँ विभिन्न 20वटा देशमा चाहिँ यसको काम भइरहेको छ। अब यो चाहिँ यातायात प्रणाली भर्खरै आएको विकसित भएको कान्छो प्रविधि भएको हुनाले अब विभिन्न देशमा त नीतिगत समस्या भयो, अहिले हामीलाई पनि यहाँ नीतिगत समस्या छ। अरू देशमा पनि यस्तै हो, जस्तो यो कुनै उत्पादन अरू जस्तो चाहिँ कार्टुनमा प्याक गरेर बेचिहालौँ भन्ने होइन हैन। त्यो भावनाले प्यारलली अहिले 20वटा देशमा चाहिँ यसको काम सुरु भइरहेको छ 200वटा प्रोजेक्टमा। जस्तो हाम्रो छिमेकी देश भारतको चाहिँ यातायात मन्त्री नितिन गडकरी गएर चाहिँ उहाँले चाहिँ यो सम्बन्धी चाहिँ घोषणै गरिसक्नुभयो। इन्डियामा चाहिँ विभिन्न ठाउँमा चाहिँ 300 किलोमिटर चाहिँ अहिले हाल्ने भनेर घोषणै गरिसक्नुभयो, उहाँ आफै चढेर आउनुभयो होइन।
त्यो भएको हुनाले यो जस्तो इन्डोनेसियामा पनि अहिले यसको चाहिँ त्यहाँको सरकारले चाहिँ यसलाई हाल्नलाई गरिराखेको छ। हाम्रो जस्तै पहाडै पहाड भएको देश एल साल्भाडोर, त्यहाँको राष्ट्रपतिले राष्ट्रपतीय कार्यक्रममा पनि हालिसक्नु भएको छ हैन। यो विभिन्न देशहरूले चाहिँ जहाँ अहिलेसम्म रेलहरू मोनोरेलहरू विकास गर्न सकेका छैन, ती सबै देशले चाहिँ यो प्रविधिमा चाहिँ आकर्षित भएको अहिले के चाहिँ यो बेला छ। अहिले यो प्रविधिमा चाहिँ यो अहिले आर्थिक मन्दी चाहिँ जस्तो ठुल्ठुलो परियोजना बनाउनको लागि चाहिँ आर्थिक मन्दी हो। अब हामीले चाहिँ यस्तै आर्थिक मन्दी, अब ठुल्ठुलो महँगो योजनाले चाहिँ आर्थिक मन्दी आयो, अब हामीले चाहिँ यस्तो किसिमको चाहिँ योजना जुन चिज चाहिँ प्राइभेट लगानीमा पनि बनाउँदाखेरि चाहिँ सार्वजनिक यातायातको चाहिँ समाधान हुन सकिने जस्तो सबै पब्लिक मिलेरै चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको व्यवस्थापकलाई जिम्मा दिएर चाहिँ हामीले चाहिँ लगानी गरेर सरकारको चाहिँ विभिन्न हाम्रो चाहिँ जस्तो 3 तहको सरकार छ, जस्तो स्थानीय सरकारले पनि केही पर्सेन्ट लगानी गर्ने, प्रदेशले पनि केही पर्सेन्ट लगानी गर्ने, सङ्घले पनि गर्ने हैन, अनि विभिन्न जनतालाई आह्वान गरेर गर्ने यो चाहिँ हो। त्यस्तै मन्दी भएको बेला यसमा चाहिँ सबैजना एकजुट भएरै गर्ने किसिमको चाहिँ योजना हो यो। हामीले मन्दीको बेलामै चाहिँ यस्तो किसिमको चाहिँ विकास गर्नुपर्छ। यस्तो छ, अधिकतम हाम्रो 2 किलोमिटर हो हैन। अब हाम्रो काठमाडौँ उपत्यका जस्तो स्थानमा अब जहाँ चाहिँ हामीले चाहिँ बाक्लो बस्तीहरूमा सबैलाई चाहिँ सुविधा दिनुपर्ने भएको हुनाले हाम्रो काठमाडौँ उपत्यकामा चाहिँ एभरेज 950 मिटरमा चाहिँ एउटा स्टेसन आएको छ हैन, 950 मिटरमा। तर हाम्रो चाहिँ जस्तो लङ डिस्टेन्स जस्तो हामीले काठमाडौँ पोखरा बनायौँ भने चाहिँ जस्तो बिचमा त हामीले लङ डिस्टेन्समा स्टेसन राख्दाखेरि 2-2 किलोमिटरमा चाहिँ पोलको दूरी राखेर चाहिँ एकदम छोटो समयमै हामीले निर्माण गर्न सकिन्छ। हामीले काठमाडौँ पोखरा बनायौँ भने 1 घन्टामा चाहिँ हामी चाहिँ काठमाडौँबाट पोखरा पुग्न सक्छौँ यो प्रविधिमा चाहिँ। जस्तो यस्तै हाम्रो जस्तै देश भिर पाखा भएको जसले अहिलेसम्म रेल विकास गर्न सकेनन्, मोनोरेल विकास गर्न सकेनन्, उनीहरूको लागि चाहिँ एउटा टनेलभन्दा अर्को चाहिँ त्यस्तो कुनै विकल्प छैन हो। त्यस्तै किसिमको चाहिँ देशले चाहिँ अहिले चाहिँ यो 21औँ शताब्दीमा चाहिँ यो विकसित भएको प्रविधि हो। त्यस्तो देशमा त्यस्तो ठाउँमा पनि यातायात सञ्जाल चाहिँ यस्तो सहजै पुग्न सकोस् भनेर चाहिँ विकसित गरिएको प्रविधि भएको हुनाले चाहिँ यो चाहिँ एकदम हाम्रो लागि चाहिँ एकदमै उपयुक्त प्रविधि नै यही हो। यस्तो छ, 10 रुपियाँ किलोमिटर प्राइभेटले लगानी गर्दा भनेको हो होइन, यो त हामीले सार्वजनिक यातायात विकास गर्ने हो। अहिले भइरहेको बाटो भने राज्यले अरबौँ खर्च गरेर बनाएको बाटोमा त्यहाँ गुड्ने बसले चाहिँ हजुरलाई 5 रुपियाँ किलोमिटरले ट्राभल गराउँछ, 5 रुपियाँ किलोमिटरले भनिसकेपछि हामी त ट्र्याक पनि आफै बनाउँछौँ, ट्रान्सपोर्टेसन पनि आफै बनाउँछौँ। प्राइभेट लगानीमा 10 रुपियाँ किलोमिटरभन्दा त्यो महँगो हुँदैन, किनभने 30 वर्ष बुटभित्र अकुपाई गर्नुपर्छ। अब यसको लागि राज्यले चाहिँ भिजिएफ, भायबल ग्याप फन्डिङ, बिजुलीमा सब्सिडी दिने हो भने अहिले भइरहेकै सवारी साधनभन्दा पनि कम मूल्यमै यसलाई चाहिँ सञ्चालन गर्न सकिन्छ। किनभने हाम्रो चाहिँ ऊर्जा खपत चाहिँ एकदमै कम भएको हुनाले चाहिँ यसमा चाहिँ जस्तो प्राइभेटले मात्रै लगानी गरेर 30 वर्षमा अकुपाई गर्नु पर्दाखेरि अलिकति 10 रुपियाँ किलोमिटर हो, तर यसमा राज्यबाट चाहिँ केही पर्सेन्ट मात्रै सब्सिडी हुने बित्तिकै अहिले चाहिँ सञ्चालनमा आइरहेको यातायातभन्दा पनि सस्तो हुन्छ। अब हाम्रो चाहिँ अझ उद्देश्य चाहिँ के छ भने यहाँका चाहिँ यातायात व्यवसायीहरूलाई पनि, किनभने यो त एकजनाको लगानीले बन्दैन नि त, उहाँहरूले पनि लगानी गर्न चाहिँ यदि चाहिँ इच्छुक भएको खण्डमा उहाँहरूलाई पनि यसमा लगानी गर्ने अवसर दिएर उहाँहरूलाई पनि यो किसिमको चाहिँ प्रविधिमा चाहिँ हामीले चाहिँ लाने चाहिँ एउटा सोच बनाएर पनि आएको छौँ होइन। त्यो भएको हुनाले यसलाई चाहिँ सार्वजनिक यातायात सोसरै हामीले सञ्चालन गर्छौँ। अहिले त हामीले त एउटा रफली टेन्टेटिभ प्राइभेट सेक्टरले गर्दाखेरिको मैले कस्ट भनिराखेको छु। यसमा त राज्यबाट त केही न केही त सहुलियत हुन्छ नै होइन। अब यसमा ग्रिन इनर्जी क्लाइमेट फन्डबाट चाहिँ यो ठुलो पैसा आउँछ। यस्तो किसिमको यातायातमा हामीले चाहिँ जुन कार्बन इमिसन, यो सस्टेनेबल एसडिजी अन्तर्गतको चाहिँ जुन गोलहरू मिट गर्नुपर्ने हुन्छ होइन, त्यसको लागि चाहिँ यो अत्यन्त उपयुक्त प्रविधि हो। जस्तो हाम्रो चाहिँ जलमुनिको जीवन र जमिनमाथिको जीवन जस्तो निकुञ्जमा पनि यो सञ्चालन गर्न सकिने किसिमको प्रविधि हो होइन। यो एकदम सार्वजनिक यातायातको चाहिँ नेपाल अधिराज्यभरि सञ्जाल बिसाउन सकिने, हिमाल पहाड तराई सबै ठाउँमा चाहिँ एकदम सहज थोरै मूल्यमा चाहिँ एकदमै छोटो समयमा हामीले धेरैभन्दा धेरै, जस्तो अहिले मेची महाकालीको रेलको कुरा छ, 4000वटा पुल बनाउनुपर्छ, हाम्रो पालामा सम्भव होला त त्यो कुरा एउटा हामीले व्यवहारिक रूपमा यसो झट्ट सोचौँ न होइन, त्यो चिज त हाम्रो पालामा सम्भव छैन। हाम्रो त यसमा त पुल बनाउनु पर्दैन, दुईवटा पोलको दूरी 2 किलोमिटर भन्ने बित्तिकै हाम्रो त लागत पनि सस्तो भयो होइन। यो त अत्यन्त सस्तो प्रविधि हुन्छ। यो अहिले हामीले रफ प्राइभेटको लगानीको मात्रै कुरा गरिरहँदाखेरि त्यो 10 रुपियाँ हो। अब यसमा यस्तो छ, हेर्नुहोस्, हामीले चाहिँ एउटा व्यवस्था परिवर्तन गरिसकेपछि जुन विकासको गति लिनुपर्ने हो त्यो चिज गति लिन सकेनौँ होइन। यस्तो किसिममा अब उच्च तहमा बसेको राजनीति नेतृत्वले चाहिँ यसलाई एकदमै चाहना चाहिँ एकदम तीव्र इच्छा शक्ति चाहिँ हुनु पर्यो होइन। अब योजना स्तरमा बसेको व्यक्तिहरूले पनि यस्तो किसिमको चाहिँ प्रविधिबाट चाहिँ हामीले चाहिँ सम्भव छ भन्ने किसिमको चाहिँ उहाँहरूले चाहिँ बुझिदिनु पर्यो होइन।
त्यसपछि चाहिँ यो किसिमको मैले जसरी अघि भने हजुरलाई त्यसरी सम्भव छ होइन। अब मेरो एकल प्रयासले मात्रै त यो चिज सम्भवै छैन। यसमा त राज्यले त यसलाई स्पष्ट नीति बनाएर, स्पष्ट कार्यविधि बनाएर, यसलाई चाहिँ एउटा छुट्टै कमिटी बनाएर चाहिँ यो पोडवे सेवाको लागि चाहिँ कुनै पनि बाधा नीतिगत नहुने गरी चाहिँ एकदम तीव्र गतिमा सातै प्रदेशबाट चाहिँ हामीले काम सुरु गऱ्यौँ भनेदेखि हामीले 10 देखि 15 वर्षभित्रमा यसलाई देशव्यापी हामीले चाहिँ सञ्जाल बिसाउन सक्छौँ होइन। यो समृद्धि सम्भव छ हाम्रै पालामा होइन। यो प्रविधि चाहिँ अत्यन्त छोटो समयमै विकास गर्न सकिने हो। अब हामीले चाहिँ विकासको मोडललाई रिफर्म गर्नुपर्छ होइन, हाम्रो भूगोल सुहाउँदो विकास गर्नुपर्छ होइन। दिगो, स्थिर, भरपर्दो, सबैको पहुँचयोग्य सार्वजनिक यातायात आजको आवश्यकता हो। हाम्रो छिमेकी देश चाइनामा 1,55,000 किलोमिटरको रेलको सञ्जाल छ, भारतमा हजुरको 68,048 किलोमिटरको रेलको सञ्जाल छ। त्यो हिसाबले मिनिमम पनि नेपालमा 3,000 किलोमिटरको दिगो, स्थिर, भरपर्दो, सबैको पहुँचयोग्य सार्वजनिक यातायात एकदम अति आवश्यक छ होइन। होइन भने हामीले चाहिँ विकासको गति लिन सक्दैनौँ, यो चिज चाहिँ स्पष्ट छ।
काठमाडौँ पोडवे कम्पनी प्रालीका उपाध्यक्ष नील भट्टराई पोडवे सेवा केबलकार निर्माणको लागतको 50%, मेट्रो रेलको 4 र मोनोरेल निर्माणको 20%मा निर्माण हुने बताउनुहुन्छ। यसमा सरकारले नीति त ल्याएको छ, तर कार्यविधि अझै बन्न सकेको छैन। यसलाई सार्वजनिक यातायातको विकल्पको रूपमा लिइएको छ। सरकारले विद्युतमा केही सहुलियत दिए सार्वजनिक यातायातको तुलनामा यो निकै सस्तो पर्ने उहाँ बताउनुहुन्छ। निजी कम्पनीले निर्माण गर्ने क्रममा मोटामोटी लागतको हिसाब प्रति किलोमिटर 10 रुपैयाँ लाग्ने आकलन गरिए पनि यसलाई सार्वजनिक सवारीकै हैसियतमा लैजाँदा अहिलेको सार्वजनिक यातायातभन्दा सस्तो पर्ने उहाँको दावी छ।